पख पख, नरो। त्यसो रोएर केही काम बन्छ र?
नरोएर के गर्ने त भिकाइ दाइ, तपाईँ आफै भन्नुहोस् त। जिन्दगीमा एकचोटि लभ गरेर पनि बिहा गर्न नपाएपछि रानीपोखरीमा हाम फालेर मरौँ भने पनि डर लाग्छ, झुन्डेर मरौँ भने पनि डर लाग्छ, मट्टीतेल खनाएर मरौँ भने पनि झनै डर लाग्छ। अनि म के गरौँ? न म मर्न सकेँ, न म बाँच्न सकेँ।
त्यसो रुँदैमा, नाकबाट सिगान झार्दैमा अर्काको छोरीबेटी पाउने भए त जो पनि रुन्थे नि।
अनि म के गरौँ त? न म मर्न सकेँ, न मैले उसलाई ल्याउन सकेँ। अनि नरोएर के गरौँ त भिकाइ दाइ म?
तिम्रो साक्षी यो भीमकाई दाइ के गर्नलाई नि? यस्तै बेलालाई होइन?
हेर्नुहोस् भिकाइ दाइ, त्यो बुढो मेरो हुनेवाला ससुरो मात्र नभइदिएको भए त्यही बेलामा मैले देखाइदिन्थेँ।